आदरणीय श्रोता, कार्यक्रममा यो छोटो ब्रेकपछि म प्रशान्त हायो उपस्थित भएको छु। यो कार्यक्रम तपाईँले हाम्रो नेपाली पात्रो मोबाइल एपबाट, हाम्रो पात्रो मोबाइल एपबाट पनि यो कार्यक्रम तपाईँले संसारभरिको साथ सुन्न सक्नुहुनेछ भने हाम्रो रेडियोको आफ्नै वेबसाइट छ, त्यो हो www.radiotifati.com.np login गरेर पनि तपाईँले यो कार्यक्रम संसारभर सुन्न सक्नुहुनेछ भने रामेछाप, दोलखा, ओखलढुङ्गा, उदयपुर, खोटाङ, सोलुखुम्बु, होइन, काभ्रे लगायत विभिन्न जिल्लाहरूमा चाहिँ तपाईँले फ्रिक्वेन्सी 99.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आज काग तिहार हो मित्र, तिहार सुरु भएको दोस्रो दिन हो। हिजोबाट तिहार सुरु भयो, आज तिहारको दोस्रो दिनमा छौँ हामीले। आज आइतबार हो, फोन र म्यासेज दुवै लिइरहेका छौँ। पहिला फोन लिन्छु म, अनि म्यासेज लिन्छु, फोन लिन्छु, म्यासेज लिन्छु, यसरी हामीले अगाडि बढाइरहँदा पहिलो हाम्रो म्यासेज छ फेसबुकमा, मेरै अफिसियल अकाउन्ट छ प्रशान्त हायु फेसबुकमा एकजना साथीले कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ, हेलो दाई नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म अप्सरा खड्का भन्नुभएको छ। अप्सराजी, म एकदम ठिकठाक छु, तपाईँलाई कस्तो छ? प्रोग्राम सुन्दैछु है हजुर, हाल रामेछापको नामाडेबाट हो है, सबैलाई मिस भन्नुभएको छ, धन्यवाद छ। उहाँले फेसबुक मार्फत हामीलाई सम्झना गर्नुभयो, मेरो अफिसियल अकाउन्ट फेसबुक। एकजनाले त अझ मेरो पर्सनल नम्बरमै म्यासेज गर्नुभएको रहेछ, पर्सनल नम्बर भने मैले बोक्ने नम्बर हो, अर्को पनि छ मेरो पर्सनल चाहिँ फेरि होइन। नमस्ते दाई, म सिन्धुली तिनपाटनबाट लक्ष्मी बयालकोटी भन्नुभएको छ। अब बज्ने गीत मार्फत कविता मगर, मन्जु श्रेष्ठ मिठो मायालाई भन्नुभएको छ। त्यसगरी सम्झना भन्नुभएको छ। अनि मेरो प्यारी छोरी तपसाको लागि, त्यसै गरी तपसा बालकोटीको लागि भन्नुभएको छ। त्यसै गरी सम्पूर्ण दाई भाइ लगायत सबैलाई तिहारको शुभकामना भन्नुभएको छ, हजुरलाई धन्यवाद छ। अर्को साथीले मेरै अफिसियल अकाउन्ट फेसबुकमै म्यासेज गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, हेलो नमस्कार हजुर, म विष्णु परियार भन्नुभएको छ। म कार्यक्रम सुन्दैछु, खाजा खानु भए त मिठो सम्झना छ भन्नुभएको छ, हजुरलाई धन्यवाद छ। उहाँ चाहिँ मच्चबारीबाट हुनुहुँदो रहेछ। त्यसै गरी यो समयमा हामीलाई निर्मला थिङको म्यासेज प्राप्त भएको छ। उहाँ लेख्नुहुन्छ, नमस्कार, खाजा लिनुभयो त, म सुन्दैछु है दाजु बहिनी सुन्दैछौँ भन्नुभएको रहेछ। उहाँले देव माझी र निर्मला लामा भन्नुभएको छ, सम्झना छ मिठो भन्नुभएको छ। विशेष धन्यवाद म दिन चाहन्छु देवजी अनि त्यसै गरी हाम्रो निर्मला थेङजी दाजु बहिनी दुवैजनालाई हामीलाई सम्झिनुभयो। त्यसै गरी कल्पना छेत्री कल्पो हुनुहुन्छ, नमस्कार हजुर, सन्चै हुनुहुन्छ, खाजा खानुभयो त दादा, म पनि दोलखाबाट सम्झिरहेको छु, मेरो मुटु अनु लुङ्गेली मगरलाई सम्झेको छु भन्नुभएको छ र सबैलाई सम्झेको छु भन्नुभएको छ। अनि अनुजी चाहिँ बिरामी हुनुहुँदो रहेछ, गेट वेल सुन भन्नुभएको छ, हजुरलाई धन्यवाद छ। अब कल ल्याउँ न मित्र, हाम्रो फोन पनि छ है, आज आइतबार भए पनि कल छ। कोही मित्र कल लाइनमा जोडिनु भएको छ, तपाईँ पनि जोडिन सक्नुहुनेछ। हाम्रो स्टुडियोको मोबाइल नम्बर 9742552238। कोही साथी नमस्ते,
नमस्ते, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ, परिचय दिनु न।
म यता सिन्धुलीको बिटीचोरबाट सुनिता थापा मगर।
सुनिता थापा मगर?
सुमित्रा भनेको।
ए सुमित्रा थापा मगर भन्नुभयो। उदयपुरबाट भन्नुभयो कि सिन्धुलीबाट भन्नुभयो?
हजुर। सिन्धुलीको बिटीचोरबाट भनेको।
बेतीजोरबाट है। तपाईँको म्यासेज अघि भर्खरले जस्तो लाग्यो मलाई हो, बेतीजोरको साथीको?
पक्कै पनि भन्नै पर्छ।
पक्कै पनि दुवै हातमा लड्डु, मेरो हातमा मोबाइल छ, तपाईँकोमा लड्डु।
खै होला।
ल खुसी लाग्यो सुमित्राजी, फोन पनि लगाउनु सफल हुनुभयो, कल पनि लगाउनु सफल हुनुभयो। कुरो एउटै होइन र, फोन र कल।
खै अलिक फरक होला।
होइन, एउटै हो नि, फोन पनि कल पनि भनेको त एउटै एउटै त नि, म्यासेज भनेको भए चाहिँ फरक हुन्छ नि त। अनि आज आउनु भएको छ, फोन पनि आयो, म्यासेज पनि आयो, हामी एकदम खुसी छौँ। विशेष सुमित्राजी, तिहार आउँदैछ, आज तिहारको दोस्रो दिन काग तिहार। काठमाडौँतिर कागेश्वरीतिर काग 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 भनेर कागलाई बोलाए अरे, तपाईँको गाउँघरतिर चाहिँ बोलायो कि बोलाएनन्?
हाम्रो गाउँघरतिर त कागलाई बोलाएन, काग पनि आएन भन्नुपर्छ है।
आएन है। अरू दिन चाहिँ लखेट्ने होला, चल्लो खान्छ के के खान्छ भनेर, अनि कहाँबाट आउँथ्यो र अहिले चाहिँ?
खै अरू बेला नि आएको कि थाहा छैन, कहिले कहिले आउँछ नत्र आउँदैन के भन्नुपर्छ है।
ल ठिक छ, काग तिहारको दिन काग नदेख्ने मान्छे अभागी हुन्छन् रे, तपाईँ त्यो मध्येको एक पर्नु भएछ।
खै होला, अभागी नै होला भन्नुपर्छ है।
ल ठिक छ, कार्यक्रममा आउनुभयो, सहभागी हुनुभयो।
अब हजुर यो कार्यक्रममा आइसकेपछि विशेष शुभकामना स्वरूप तपाईँले चाहिँ सम्झिनुहोस् केही इष्टमित्रहरूलाई।
सर्वप्रथम दादा हजुरको लागि भन्न चाहन्छु, अनि रेडियो सिंहखटी सम्पूर्णको लागि, अनि जसले यो कार्यक्रम सुनेर बसिरहनु भएको छ उहाँ सम्पूर्णको लागि भन्दैछु।
ओके, नमस्ते।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो सम्झिनु भयो सुमित्राजी। तिहारको त शुभकामना छोड्नु पनि भएन के अरे, छोड्नु है मित्र। यो समयमा हामीलाई म्यासेज प्राप्त भएको छ। नमस्कार हजुर, म कार्यक्रम सुन्दैछु है हजुर। म चाहिँ को भन्नुभएको रहेछ, टिकाराम सुनुवार भन्नुहोस्। धेरै म्यासेज लेख्नु भएको छ, यति धेरै त पढ्न सक्दिनँ ल म, किनकि फोनिङ पनि हो नि त। तपाईँको म्यासेज छोटो मात्र पढिदिन्छु ल म। टिकारामजी, 2082 सालको मङ्गलमय शुभकामना, शुभ दीपावलीको भन्नुभएको छ। म टिकाराम सुनुवार तिनजुरे मिडिया ग्रुपको सदस्य, घर रामेछाप, हाल काठमाडौँ भन्नुभएको छ। हजुरलाई सम्झिनु भयो, हजुरलाई धन्यवाद छ। सोना कन्दवा, मिडिया प्रेमी निर्मला, त्यसै गरी मगर्नी आयुषा, कमला श्रेष्ठ, देव बास्कोटा लगायत धेरै साथीको नाम लिनु भएको छ। हजुरलाई धन्यवाद छ, सम्झिनु भयो। त्यसै गरी रामलाल सुमनले भने धेरै साथीलाई सम्झिनु भएको रहेछ। म कार्यक्रम सुन्दैछु है दाजु भन्नुभएको छ। म सबै दिदी बहिनीहरूलाई लगायत मिडिया प्रेमी श्रोताहरूलाई चाहिँ मलेसियाको पेनाङ्गबाट छु, सबैले ह्याप्पी न्यु इयर भन्नुभएको छ। ह्याप्पी न्यु इयर होइन, ह्याप्पी न्यु इयर त होइन नि, होइन, ह्याप्पी दीपावली है, ह्याप्पी दीपावली भन्नुभएको छ। हजुरलाई धन्यवाद म दिन चाहन्छु, सम्झना गर्नुभयो। सम्झनु पर्दा जमिनदार बाउको इमान्दार छोरो अन्जिता मल्ल ठकुरी छेत्रीको लागि, त्यसै गरी पवित्र राई लगायत सबै साथीको भनेर धेरै साथीको नाम लेख्नु भएको छ। हजुरलाई पनि धन्यवाद म दिन चाहन्छु। यो समयमा हामीलाई मेसेज प्राप्त भएको छ। सुशील स्याङताङ हुनुहुन्छ, दाइ के छ खबर, सन्चै हुनुहुन्छ, म यता सिन्धुली अहिले हेटौँडाबाट भन्नुभएको छ। हजुरलाई पनि धन्यवाद छ, ह्याप्पी तिहार छ। कोही साथी कल लाइनमा हुनुहुन्छ रे, स्वागत गरौँ। नमस्ते,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु ढाँगाभेर्नी काठमाडौँदेखि मनोज सुन्दास।
मनोजजी के छ खबर, आजभोलि कता हुनुहुन्छ?
एकदम ठिक छ दाइ, आजभोलि गाउँघरतिरै छु भन्नुपर्छ।
गामघरतिरै हुन्छ। टिकटक लाइभतिर त्यो बेला देखिरहन्छु, बसिरहनुहुन्छ कि क्या हो गाउँघरतिर नि?
हजुर हजुर, यस्तो कहिले काहीँ बस्नुपर्छ।
आज बिहान कहाँबाट तपाईँलाई टिकटक लाइभमा देखेको थिएँ, ट्याक्क गएको थिएँ म त लाइभ अगाडि राखेर सुनिरहेको थिएँ तपाईँलाई। म तपाईँको लाइभमा गएको थिएँ, 5-7 मिनटसम्म तपाईँले मलाई वास्तै गर्नु भएन, नाम पनि लिनु भएन, केही भएन। पछि म हेरिरहँदा हेरेको हेरेँ निदाइदिएछु। पछि अनि यसो सुन्ने, अब निदा आउँदा नि अब अलिअलि निन्द्रा हुन्छ नि त, सम्झिँदा नि तपाईँले मेरो फोन कलै रिसिभ गर्नुहुन्न भन्नुभएको छ क्या त्यो उसमा क्या टिकटकमा। अनि ओहो त्यतिखेर त अनि पछि चाहिँ पो कल गर्नुभएको, पहिला नै गरेर उठाउँथेँ म होइन, पछि पहिला गएको थाहा पाउनु भएन, पछि त म निदाइसकेको थिएँ कि, अनि त्यही भएर पछि काट्दा मैले जस रमाइलो हुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर हजुर, पछि चाहिँ मैले जोइन गरेको थिएँ हजुरलाई दुई तिनचोटि नै, दाइ रिसाउनु भएर आउनु भएन क्या जस्तो लागिरहेको थियो।
ए होइन, अलिअलि मनमा चाहिँ छ जस्तै हुन्छ नि, त्यस्तो साह्रो निदाएको होइन, तर हेरिरहेको थिएँ, निदा जस्तो भएको, तर तपाईँले भनेको कुराहरू चाहिँ कानमा बेला बेला आइरहेको थियो कि, अनि पछि पो झस्याङ्ग भएर अनि काट्दा मैले आफैलाई अप्ठ्यारो लागेर ल ठिक छ, राम्रो भयो, कुरामा कुरा हो।
हजुर
अनि मनोजजी ह्याप्पी तिहार,
हजुर, हजुरलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु।
साथमा ह्याप्पी तिहार चिसो बिहार दुर्गेशको गीतको जस्तै।
त्यस्तो।
ल अब तिहार आउँदैछ, देउसी भैलो खेल्ने होला त होइन?
हजुर हजुर, एकदमै। ल दाजुभाइ सँगै बसेर खेल्नुपर्छ होइन।
ओके छ त, ल अब हजुरले सम्झिन सक्नुहुनेछ ल।
हुन्छ अब केही गीत हजुरको लागि आउँदै गरेको दीपावलीको रेडियो सिंहखटी हेर्नेहरूलाई धेरै धेरै शुभकामना लगायत धेरै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। अनि दाइ भुवन सुन्दास, भैरव सुन्दास अनि साथी बिना मगरलाई पनि भन्न चाहन्छु, निर्मला मगर लगायत सबै साथीहरूलाई दीपावलीको धेरैभन्दा धेरै शुभकामना भन्दै छुट्टिन्छु हजुरलाई, बाई बाई।
ओके नमस्ते, उहाँ त हामीलाई सम्झिनु भयो। अब गीत राख्छु म। हामीलाई फोन गर्ने साथी दुईजना हुन्छ, दुवैजना, र हामीलाई फेसबुक मार्फत र नम्बर मार्फत म्यासेज गर्नुहुने साथी दुवैजना साथीलाई ह्याप्पी तिहार भन्दै यो समयमा गीत रहन्छ, देउसी भैलोकै गीत रहन्छ, गीतसँगै आउँछु, रेडियो सुन्दै गर्नुहोस् है। कपिराइट लाग्छ है गीतमा।